साथीले अनुहारमा मुस्कान मिसाउँदै प्रश्न गर्यो, के बन्न चाहन्छस् तँ? लाग्यो यो प्रश्नको उत्तर दिन म युगौँदेखि तयार थिएँ। भने उत्तर दिने मान्छे। ऊ अकमकियो, बुझ्यो बुझेन, फेरि प्रश्न गर्यो, देशको लागि के गर्न तयार छस् तँ? मैले फेरि उत्तर दिएँ, प्रश्न सोध्न। लाग्छ बिस्तार बुझ्न थालेको छु, देख्न थालेको छु। धेरै छन् जो जीवनभरि प्रश्न सोधे, आज उनीहरूलाई लागेको छ अब जीवनको त्यो मोडमा पुगिएको छ, त्यहाँबाट उत्तर दिन सकिन्छ। एक विद्यार्थी सधैँ प्रश्न गर्छ, तर जब ऊ जाँच पास गरेर आफ्नो पेसामा छिर्छ, ऊ उत्तर दिने दायित्वमा पुग्छ। एक पत्रकार या भनौँ पत्रकारहरूले वर्षौँ प्रश्न सोधे, जब लाग्न थाल्यो मेरा प्रश्नभन्दा उत्तरहरू फिका छन्, तब लाग्न लाग्यो अब आफै उत्तर दिने समय आएको छ। प्रश्नहरू धेरै सोधिए, समयले उत्तर खोज्दैछ, व्यङ्ग्यहरू धेरै गरिए, अब जिम्मेवार बन्नु छ। ती कुनै पत्रकारका जिम्मेवारी, कुनै डाक्टरका जिम्मेवारी, कुनै भूतपूर्व कर्मचारीहरूका जिम्मेवारी या भनौँ सम्पूर्ण पेसाकर्मीहरूको जिम्मेवारी। कोही राजनीतिमा लागे, कोही किताब लेख्न या अन्य विधामा लागे। किताबले सधैँ उत्तर दिन्छ। एक सफल व्यक्ति राम्रो उत्तर दिन सक्छ। उत्तरहरूको पिरामिड बनाउने हो भने यसको टुप्पोमा नीतिहरू पर्छन्। नीतिले कामको सफलता निर्धारण गर्छ। राम्रो योजना नै सफलताको सूत्रधार हो। त्यसमाथि सबै नीतिहरूको नीति राजनीति हो। राजनीति त्यो क्षेत्र हो जहाँ लाग्छ सबै उत्तर छ। यो रुखको ट्रङ्क हो, मूल डाँठ हो। यो राम्रो बने हाँगाबिँगा पातहरू यसै राम्रा बन्छन्, नत्र डाँठ बिग्रिएर हाँगा सप्रेको कमै मात्र उदाहरण देख्न पाइन्छ। लाग्छ राजनीति ठुलो मान्छे बन्ने अन्तिम खुड्किलो, भलै ठुलो मान्छे हुने नहुने अर्को कुरा हो। डाक्टर इन्जिनियर सबै फिका लाग्छन्। सफल डाक्टर, इन्जिनियर या इन्टरप्रेन्योर आफ्ना भएका सबै अधिकारहरू एक राजनीतिज्ञको चरणमा लगेर सुम्पने गर्छन्। देखिएकै छ विश्वविद्यालयका प्राध्यापकहरू कसरी आफ्नो फाइदाका लागि राजनीतिज्ञको ढोका चहार्ने गरेका छन्। धनले ठसठस्ती गनाउनेहरू नेताहरूकै पछि पछि लागेकै छन्। वरिष्ठ पूर्व कर्मचारीहरू कसका ढोका ढकढकाइरहेका छन् त? अनि परिवर्तनको लागि भनेर को को पूर्व वरिष्ठहरू चुनाव लड्दैछन्? आफ्नो भ्यानको साइडमा पार्टीको झन्डा फरफराउँदै भ्यानका ड्राइभरले भने, जानु पर्यो डाक्टर साहब गाउँतिर, के गर्नु, जुन पार्टी पनि त्यस्तै हो। म मुस्कुराएँ, उनी बाटो लागे। त्यो समय देश चुनावमय भइरहेको बेला थियो। जे जस्तो भए पनि राजनीतिक सरगर्मीले सबैलाई छोएको थियो र अझै बेला बेलामा छोइरहन्छ। नैतिकहीन राजनीतिले विस्मित भएर अब उपरान्त कहिले भोट हाल्दिन भनेर अठोट लिएको थिएँ म त्यो बेला। फेरि त्यो माहौललाई भिजिरहेको पनि थिएँ। ती ड्राइभर दाइले भनेको जस्तै हामी प्राय नेपालीहरूको सोच उस्तै छ। हामी राजनीतिबाट वाक्क दिक्क भएका छौँ, राजनीतिबाट टाढा हुन चाहन्छौँ, तर कहीँ पनि यस्तो स्थान छैन जहाँ राजनीति हामीबाट टाढा हुन चाहन्छ। नीति बाँच्नुको मुख्य आधार हो। कुनै देश वा समाजमा बसिसकेपछि राज्य गर्ने नीतिले कुनै न कुनै आवरणमा जनतालाई छोएकै हुन्छ। त्यसैले बुझ्नु र बुझेर केही गर्न नसक्नु या परिवर्तन गर्न हिम्मत नगर्नु जनताको कायरता हो। अहिले पैदा भएका वितृष्णाहरूमा हामीहरूको केही न केही जिम्मेवारी अवश्यै छ। भनिन्छ आफै त्यो परिवर्तन हुनु जो तपाईँ अरू भएको चाहनुहुन्छ। सडकको अवस्था राम्रो छैन, हामी चलाउने ड्राइभरलाई दोष दिन्छौँ, तर कुनै दुर्घटनाको दोष ड्राइभरको मात्र नभएर सडक सानो या नराम्रो हुनु पनि हो। सडक सानो या नराम्रो हुनु राजनीतिको प्रभाव हो। राजनीतिक नेतृत्व राम्रो नहुनु हाम्रो भोटको उचित उपयोग नहुनु हो। त्यसकारण कुनै घटनाको दोषी हामी आफू पनि हो भन्न सकिन्छ। अबको 20 देखि 25 वर्ष नेपालको लागि निकै महत्त्वपूर्ण छ जस्तो लाग्छ। नेपालमा आज युवाहरूको सङ्ख्या धेरै छ। धेरै जनताहरू 20 देखि 24 वर्षका छौँ। यो भनेको कर्मशील सस्तो हातहरूको सङ्ख्या धेरै हुनु हो। यो उमेर समूह बिस्तारै बुढो हुँदै जानेछ। चीनले 20 र 30 वर्षमा गरेको प्रगति, अमेरिकाले सन् 1880 को दशकमा गरेको प्रगति अनि जापान कोरियाले 30 र 40 वर्ष अघि गरेको प्रगति कुनै एक जीवनकालमा नै सम्भव भएको प्रगति हो। ती वर्षहरूमा ती देशका कर्मशील हातहरू युवा थिए अनि श्रम सस्तो मूल्यको थियो। जब देश गरिब हुन्छ, श्रम सस्तो मूल्यको हुन्छ। यस्तो लाग्छ संसारभरिको आर्थिक केन्द्र, राजनीतिक केन्द्र हाम्रो देशको क्षेत्रतिर सर्दै आएको छ। भारतको माथि र चीनको तल। धेरै विद्वानहरू यसो भन्ने गर्नुहुन्छ। यो भन्नु भनेको विकासको माहौल पनि सर्दै आउँछ भन्नु हो। हामी कहिले पनि संसारको माहौलबाट भिन्न छैनौँ। 7 सालको परिवर्तन हाम्रो प्रयासले पनि हो, तर हाम्रो प्रयासभन्दा अन्तर्राष्ट्रिय माहौललाई बढी जिम्मेवार मान्न सकिन्छ। भारतमा ब्रिटिसहरूले छोडेर गएपछि राणाहरूप्रतिको भारतले गर्ने समर्थन हट्न पुगेको थियो। राजा त्रिभुवन र नेपाली काङ्ग्रेसको आन्दोलनलाई भारतको स्वतन्त्रताले निकै सहयोग गरेको थियो। ब्रिटिसहरू भारतमा भइरहेको भए राजा त्रिभुवनलाई भारतले सहयोग गर्ने थिएन। ब्रिटिसहरू पनि दोस्रो विश्वयुद्धमा भएको क्षतिका कारणले अमेरिकाको ऋणी बनेका थिए। आर्थिक सङ्कट आएको थियो। भारतलाई हेर्न सक्ने सामर्थ्य उनीहरूको कम हुँदै थियो। बिस्तार भारतमा माहौल बन्यो अनि उनीहरू भारत छोडेर जान विवश भए। शीतयुद्धताका पुँजीवाद र साम्यवादको लडाइँको कारणले काङ्ग्रेस र कम्युनिस्टहरूको या भनौँ साम्यवाद र पुँजीवादीहरूको पानी बाराबार स्थिति थियो। काङ्ग्रेसीहरू कम्युनिस्टहरूलाई पानी पिउन पनि दिँदैनथे। यो एकातिर पुँजीवादको नेतृत्व गरेको अमेरिका र अर्कोतर्फ साम्यवादलाई मान्ने युएसएसआर बीचको लडाइँ थियो। यो लडाइँले पुरा विश्वलाई असर पारेको बेला हाम्रो देशलाई असर नगर्ने कुरै भएन। प्राय देशहरू आज समाजवाद उन्मुख भन्दै पुँजीवादतर्फ अग्रसर छन्। त्यसको प्रभाव पनि हामीमा परेको छ। त्यसकारण आज देशमा को काङ्ग्रेस छन् या को कम्युनिस्ट छन्, सबै एकै छन्। एक विचारको हार भइसकेको छ। नेपालको माओवादी आन्दोलन पनि अर्को उदाहरण हो। नेपाललाई नियन्त्रित अस्थिरतामा राख्ने प्रपञ्च विदेशीहरूको थियो। देशमा द्वन्द्व चल्यो। जब नेपाल नियन्त्रित स्थिरतामा राखे सबैलाई फाइदा हुने देखियो, तब भारत लगायत अन्य अन्तर्राष्ट्रिय शक्तिले नेपालमा नीति परिवर्तन गरे। द्वन्द्व समाधान भयो, शान्ति कायम भयो। आज माहौल परिवर्तन भएको छ। अबका दिनमा पनि अन्तर्राष्ट्रिय माहौलले नेपाललाई असर गर्ने नै छ। माहौल राजनीतिमा मात्र हुँदैन, विकासको पनि हुन्छ। कतिलाई मन नपर्ला, तर भारतको अहिलेको सरकारले आफ्नो देशमा विकास र विदेशमा प्रभाव भन्ने नीति धेरै हदसम्म सफलतापूर्वक कार्यान्वयन गर्दै अघि बढ्दैछ। भारतमा भएको प्रगति र विकासको रहल पहलले पनि नेपाललाई छुन्छ र छोइरहेको छ। जसरी बिहार र महाराष्ट्र ल्यान्डलक छ नेपाल जस्तै, त्योसँग नेपालको पनि विकास जोडिएको छ। भनिन्छ प्रगतिहरू पहिला समथर भूभागमा सुरु हुन्छ अनि पहाड र हिमालतिर उकालो लाग्छ। अब उकालो लाग्ने समय आएको छ। चीनमा आजकल आर्थिक वृद्धि अडिएको छ। जब जनताहरू देशको आर्थिक वृद्धिसँग धनी हुँदै जान्छन्, सस्ता श्रमिकहरू पाउन मुस्किल पर्छ। चीनमा एक सन्तान नीतिका कारणले युवाहरूको सङ्ख्यामा कमी आउन थालेको छ। त्यसको असर विकासमा पर्ने भयो, पर्यो नै। यस्तै किसिमको आर्थिक वृद्धि दरमा रोक अमेरिकामा सन् 1920 को दशकमा देखिएको थियो। तर नेपालमा विकासको माहौल बल्ल सुरु भएको छ। कमसेकम आजका मुद्दा विकास हो भनेर छलफल गरिन थालेको छ। आजभन्दा 15 र 20 वर्ष पहिले देशको मुद्दा शान्ति र संविधान थियो। त्यस समयमा विकास तृतीयक टर्सियरी प्राथमिकतामा पर्थ्यो। संसारमा स्थितिहरू सर्पिल स्पाइरल तरिकाले बग्ने गर्छ। माहौल परिस्थिति घुम्दै फिर्दै आउने जाने नै हो। हरेक कुरा, चाहे फेसन होस्, साहित्य होस्, सोचाइ होस् या चाहे विकास, हाम्रा पुर्खाहरूले कुनै समयमा स्वर्णिम काल भोग गरेका थिए। गएका शताब्दीहरूमा स्वर्णिम काल युरोपले भोग गर्यो। कुनै समय अफ्रिकाका पनि दिन थिए। अब माहौल फेरि एसियातिर सर्दै आउँदैछ। भाग्य पनि छ। ज्योतिषहरूले अबको समय नेपालको इतिहासका लागि उपयुक्त छ भनेर भन्ने गर्छन्। युवाहरूमा परिवर्तनको हुटी छ। देश विदेश घुमेर आएका छन्, प्रगति देखेर आएका छन्। प्रगति भएन भन्ने गुनासो र निराशा पनि छ। अरूले गर्दैनन् भन्दा पनि आफैले गर्नुपर्छ भन्ने सोच विकसित भइरहेको छ। चाह्यो भने जम्मा 15 देखि 20 वर्षमा देशले काँचुली फेर्न सक्छ। साउथ कोरिया, सिङ्गापुर, कतार केही उदाहरण हुन्। युवाहरू अनेक योजना बुनेर हिँडेका छन्। 10मा 2 युवा मात्र सफल भए पनि धेरै विकास भएको भन्न सकिन्छ। विदेशीहरू पनि नेपाललाई तहस नहस गर्छु भनेर आएका होइनन्। उनीहरूमा यहाँ कसरी वर्चस्व कायम गर्न सकिन्छ भन्ने द्वन्द्व मात्र हो। यो स्थानमा विकास हुनुपर्छ भन्ने सबै विदेशीहरूले बिस्तारै बुझ्दै आएका छन्। नेताहरू पनि अब पैसा बाँडेर मात्र चुनाव जितिँदैन भनेर बुझ्दैछन्। विकास गरेर देखाउनुपर्छ, नत्र इतिहासले हामीहरूलाई धिक्कार्छ भन्ने सोच उनीहरूमा पनि छ। हामीले नेताहरूलाई जति गाली गरे पनि नेपाललाई अहिलेसम्म स्वतन्त्र नेपाल बनाइरहन उनीहरूको हात धेरै छ। गृहयुद्ध लामो समयसम्म तन्काएर फाइदा हुने गिरोह धेरै थिए। उनीहरूको योजनालाई तुहाएर शान्ति ल्याएका यिनै नेताहरूले हुन्। 10 वर्ष पहिले गरी खान देऊ भन्ने नेपाली जनताको सामान्य माग थियो। कमसेकम त्यो माग त पुरा भएको छ आज। कतिले अझै पनि के गरी खाने समय छ र भन्ने प्रश्न गर्छन्, तर गरी खाने माहौल आज धेरै हदसम्म बनेको छ। पहिलाको जस्तो सामान्य व्यवसाय गर्न नसक्ने स्थिति त अहिले छैन। बुझ्नुपर्ने यो छ कि कसैले गाँस मुखमै हालेर हालिदिँदैनन्। खाना पकाउने पस्किने काम हर कोहीले आफै गर्नुपर्छ। सबै दृष्टिकोणले हेर्दा हाम्रो देशमा सुनौलो बिहानी अब आउँदै गरेको देखिन्छ। भाग्य छ भनेर डोकोमा दुध दुहेर अडिँदैन, कमसेकम कचौरा भए पनि थापिदिनुपर्छ। धन्यवाद।